मङ्सिरको महिना, चिसो बिस्तारै बढ्दै थियो। बिहानै उठेर कलेज जानु पनि युद्ध जिते भन्दा कम लाग्दैनथ्यो। कलेज गइहाले पनि क्लासमा भन्दा क्यान्टिन र चिया पसलमा बास धेरै हुन्थ्यो। साथीहरू उतै भेटिन्थे। एक दिन चियाको चुस्कीसँगै साथीले घुम्न जाने कुरा गर्यो। मैले सुने नसुने चाहिँ गरेँ। क्या रमाइलो हुन्छ होला सबैको जोडी जोडी भएर घुम्न जाँदा, ऊ मलाई सुनाउँदै थियो। म नाजवाफ सुनिरहेँ। दिदी, एउटा सूर्य चुरोट दिनु त। ऊ चुरोट मगाएर मलाई सोध्यो, त पनि जान्छस् होला नि जोडी टुर? मैले पहिलोचोटि सुनेको शब्द थियो यो। प्रतिप्रश्न गरेँ, के हो यो जोडी टुर भनेको? लामो हाँसो हाँस्दै भन्यो, साले थाहा नपाए चाहिँ गर्छ। उसले विस्तारमा भन्यो, हामी साथी साथीहरू भएर आफआफ्नो गर्लफ्रेन्ड लिएर टुर जाने भनेको, बुझिनस्? टाउको हल्लाएँ। कहिले जाने कहाँ जाने भन्ने कुरा जान्न मन लाग्यो। कहाँ जाने हो र? अनि पैसा त थुप्रो पो लाग्छ होला त यार, मसँग त फुट्या कौडी पनि छैन, मैले भने। पैसाको चिन्ता नगर्न, म छु नि, आश्वासन देखायो। घुम्न त सौराहा, लुम्बिनी, इलाम जाने एक हप्ताको टुरमा। एकदम मिल्ने साथी हो, कसरी जान्न भन्नु? अनि को को जाने हो त यार? त्यो त भोलि थाहा हुन्छ, तर तैँले चिनेको म मात्र हुन्छु होला। उसको कुराले नरमाइलो लाग्यो। अन्जान व्यक्तिहरूसँग घुम्न जानु कतिको सार्थक र मनोरञ्जनपूर्ण होला त? म जाँदिनँ यार, बीचमै भने। के रे, के भनिस् फेरि भन् त? ऊ अलिक अड्कियो। म जाँदिनँ यार, तँ जा, कोही चिनेको छैन भने रमाइलो पनि त हुँदैन, होइन र? ऊ अलि रिसाउँदै भन्यो, साले तैँले मलाई टाढाको सोचिस्, ठिक छ। उसले गलत बुझे जस्तो लाग्यो, सम्झाउन खोजेँ। त्यस्तो होइन यार, तेरो पो गर्लफ्रेन्ड छ, मेरो त गर्लफ्रेन्ड पनि छैन। अनि त आफै भन् त, म हाँसको बीचमा बकुल्ला हुन किन जानु? उसले मेरो कुराको कुनै वास्ता गरेन। साँच्चै भन्, जान्छस् कि जाँदैनस्? मैले सिधै भने। नाइ जान्न यार, तँ एक्लै जा, मेरो त गर्लफ्रेन्ड पनि छैन। उसले रिसाउँदै भन्यो, साला यस्ता गधा पनि साथी। हामी चिया पसलबाट छुट्टियौँ। ऊ आफ्नो घर गयो, म आफ्नो कोठामा गएँ। मन त थियो नि जान, तर के गर्नु, जान जे कुरा चाहिन्थ्यो त्यही नभएपछि आस मरेर आयो। खाना खाएर सोचेँ, अब यो दिन के गरेर कटाउनु? उसलाई नै फोन गरेँ। फोन जान नपाउँदै उठाएर हाँस्दै भन्यो, साले मलाई थाहा थियो तैँले फोन गर्छस् भन्ने, जाने भइस् नि होइन त? बिहान खुबै नाटक गरिस् गदा, मलाई थाहा थियो तँ जान्छस् भन्ने। उसले फोन उठाउने बित्तिकै भन्यो। फोनमा आउँदिन भन्न मन लागेन, त्यही भएर मैले उसलाई पहिले कोठामा आइज अनि सल्लाह गरौँला भने। फोन राखेको केही बेरमा नै ऊ आइपुग्यो। उसले सबै कुरा सुनायो। गर्लफ्रेन्डको खर्च पनि आफैले बेहोर्नु पर्ने, जे जति खर्च हुन्छ सबै आफ्नै, बस रिजर्भ बाहेक। अनि मैले कसलाई लिएर जाने त यार, मेरो त गर्लफ्रेन्ड पनि छैन, उसलाई भने। झुट नबोल्न यार, मेरो गर्लफ्रेन्ड छैन भनेर। उसले मेरो कुरा पत्याएन, किनकि म उसँग हुँदा म सधैँ एउटी केटीलाई फोन गर्थेँ, तर म आफैले देखेको थिइनँ त्यो केटी कस्ती छ भन्ने। उसलाई वास्तविकता बताएँ। ऊ एकैछिन चुपचाप बस्यो, मोबाइल दबायो र फोन गर्दै बाहिर बरन्डामा गयो। खै के के कुरा गर्यो त्यो त थाहा भएन। जब कोठामा आयो एकदम हर्षित देखिन्थ्यो। के भयो तँलाई, त पक्क बलेर आइस बाहिरबाट? मैले उसको अनुहार हेर्दै सोधेँ। तेरो लागि नि गर्लफ्रेन्ड खोज्दिएको, मेरो छम्माको साथी आउँछ अरे, अब ढुक्क भएर बस, अनि भोलि बिहानै आउन नबिर्सी है। यति भन्दै ऊ गयो। मनमा नाना थरी कुराहरू खेल्न थाले। सोच्थेँ, कस्ती होली त मेरो जोडी, जोसँग म जोडी टुर जाँदैछु। यस्तै यस्तै कुरा सोच्दा सोच्दै कति बेला रात पर्यो पत्तै पाइन। होटेलमा खाना खाएर फर्किँदै थिएँ, साथीले फोन गर्यो। भोलि बिहान 7 बजे आइज ल, म कुरेर बस्छु। हुन्छ भनेर फोन राखेँ। मलाई अब भोलिको प्रतीक्षा थियो।
उनलाई देख्न र मनको कौतूहलता मेट्नलाई। कोठामा पुगेर भोलिको लागि प्याकिङ गरेँ। भोलिको घुम्न जाने प्रतीक्षा अनि उनलाई देख्ने प्रतीक्षा यति थियो कि अरू दिन सुत्ने बित्तिकै निदाउने म त्यो दिन निदाउनै सकिनँ। घरि यता घरि उता कोल्टे फेर्दा फेर्दै 4 बजिसकेछ। त्यत्तिकै उठेर झोला निकालेर कपडाहरू मिलाउन थालेँ। चाहिने सामान जति सबै मिलाएँ अनि नुहाउन गएँ। अरू दिनभन्दा आफूलाई हरसम्भव राम्रो देखाउने प्रयास गरेँ। 7 बजे जाने म 5 नबज्दै तयार भइसकेको थिएँ। साथीलाई फोन गरौँ जस्तो लाग्यो, फेरि गिज्यौला कि भनेर गरिनँ। एकछिन यत्तिकै बिस्तरामा पल्टेर बसेँ। यत्तिकैमा साथीको फोन आयो। चोकमा आइज, साथीले भन्यो। झोला बोकेर लागेँ हतार हतार। सबै नौला अनुहार थिए। त्यहाँ मेरो साथी मेरो पर्खाइमा बसिरहेको रहेछ। उसलाई त देखेँ, तर उनलाई देखिनँ या चिनिनँ। सबै नास्ता गरेर जाने भन्ने सल्लाह भयो। मैले साथीलाई खोइ भनेर सोध्न पनि सकिनँ। मिल्ने नै साथी भए पनि अप्ठ्यारो लाग्यो। चिया र दुनोट खायौँ सबैले, अनि चुरोट खानेले चुरोट पनि। साथीको गर्लफ्रेन्ड त्यहीँ अगाडि नै रहेछन्। उसले चुरोट तानेको देखेर आँखा तरिन्। मलाई चिन्न गाह्रो भएन। उनको साथमा भएको अर्को युवती मेरो टुरको गर्लफ्रेन्ड हुन् भनेर अट्कल गरेँ। हेर्न सकिनँ, यत्तिकै निहुरिएँ। बसका ड्राइभर अधवैसे थिए। यसो सोचेँ, आज बुढाले कलियुग देख्ने भए। अब लागौँ भन्दै सबैजना लागे। म पनि लुरु लुरु पछि लागेँ। आपत ज्यानलाई परिसकेको थियो। सबै हाँसी खुसी थिए। उनीहरूको अनुहारमा छुट्टै चमक थियो, तर मेरो मन अमिलो भयो। बसको लास्ट सिटमा उनी पहिल्यै गएर बसिसकेकी रहेछन्। मलाई हेर्न नसकेर होला सायद उनी झ्यालतिर नजर डुलाउँदै थिइन्। म उनको सिट छेउको अर्को सिटमा बसेँ। बसले गति लिइरहेको थियो, तर हाम्रो कुनै बोलचाल भएको थिएन। उठेर अगाडि गएँ। गुरुबासँग गफगाफ गरेर बसेँ एकैछिन। आफू त गाउँले मान्छे, लोकगीत लगाउन भने। मनका रहेछन् गुरुबा पनि भन्ने बित्तिकै बजाइदिए। म फेरि फर्केर उही सिटमा गएँ। बसको र साथीहरूको आफ्नै चाल थियो, गीतको आफ्नै ताल थियो, तर मेरो र उनको लाग्थ्यो बेहाल थियो। बस पेट्रोल पम्पमा गएर डिजेल भर्नलाई रोकियो। म पनि आफ्नो डिजेल भर्न होटलमा गएँ र पानीको बोतलमा रम मिसाएर हतार गर्दै फर्किएँ। कस्तो भुलक्कड, मैले उनको लागि पनि त केही ल्याउनु पर्थ्यो। फेरि दौडिएर गएँ र कुरकुरे र कोकाकोला लिएर आएँ। के भनेर दिउँ उनलाई? तिमी भनी सम्बोधन गरौँ या हजुर तपाईँ भनौँ? दिमाग फननन्न घुम्यो। नजिकै गएँ, मुसुक्क नक्कली मुस्कान देखाएँ र भने, यो लिनु त। मेरो लागि हो? उनले सोधिन्। हो, हजुरकै लागि हो, राख्नु। मुसुक्क हाँस्दै यति बोलेँ। संजोग उस्तो हो वा गुरुबाले मनको कुरा बुझे त्यो भगवान जानुन्। रुमाल हल्लाई हल्लाई ए बोलाउन त बोलायो मायाले, मलाई हो कि कसलाई भन्ने गीत घन्किरहेको थियो। घाँटी तन्काएर साथीलाई हेरेँ अनि फर्केर उनलाई हेरेँ। उनी मुसुक्क मुस्कुराइन्। पानीको बोतलमा मिसिएको रम पनि सकियो। सबै एकअर्कालाई हेर्दै थिए। मैले बाहिरतिर नजर डुलाएँ। सबै खुसी देखिन्थे आज। मौसम, रुख बिरुवा, पहाड, नदी नाला सबै सबै। एक्कासी मनमा उनको याद आयो। फर्केर हेरेँ, बिचरी निदाएकी रहेछिन्। नरमाइलो लाग्यो। उनले रमाइलो होला भन्ने सोचेर नै त आएकी होलिन्, तर मैले वास्ता नगरे जस्तो गर्दा उनलाई कति नरमाइलो लाग्यो होला भन्ने जस्तो लाग्यो। नजिकै गएर कोट्याएँ। मतिर हेरिन्। म यहाँ बस्छु ल, मैले भने। हुन्छ, बस्नु न, मलाई एक्लो भए जस्तो लाग्यो, उनले भनिन्। म उनीसँगै बसेँ। उनको मुहारमा केही खुसी देखियो। रक्सी पिउनु भएको? उनको यो प्रश्नको उत्तर उनी आफैसँग थियो, तर मलाई सोध्नुको कारण उनी चाहन्थिन् कि म केही रमाइला कुराहरू गरौँ। म उनीसँग गफिन थालेँ। उनी हाँस्न थालिन्। उनको खुसी देखेर मलाई पनि खुसी लाग्यो।
यति धेरै बोल्ने मान्छे किन नबोल्नु भएको नि? मलाई त बोर लागेको थियो, उनले भनिन्। गफ गर्न त मलाई कसैले नै सिकाउनु पर्थ्यो र, भने। साउथ इन्डियन मुभीको क्रेजी फ्यान हो। प्राय ती फिल्ममा हिरोइनले हिरोलाई पछ्याए जस्तै तिमीले पनि मलाई बोलाउँछौ कि भनेर नबोलाएको नि। मेरो कुरा सुनेर उनी हाँस्न थालिन्। हजुरबाट सुरु भएको मेरो सम्बोधन तिमी भइसकेको थियो। दमौली आएर बस रोकियो। खाना खाने बेला भएछ। सबैजना ओर्लियौँ। बसबाट ओर्लिँदा उनको हात मेरो हातमा थियो। नजिकैको एउटा होटलमा गयौँ, खाना अर्डर गर्यौँ र सबैजना बैठक कोठामा गएर आराम गर्यौँ। हजुरको नाम के हो? उनले सोधिन्। ए साँच्चै, हाम्रो त परिचय पनि भएको छैन नि है। म सौगात, अनि तिम्रो नि? मैले प्रतिप्रश्न गरेँ। सुस्मिता। आहा, कति राम्रो नाम। म जिस्किने तवरले कुरा गर्न थालेँ। कोही जोडीहरू एकअर्काको काखमा थिए त कोही काखमा सिरानी गरेर सुतेका थिए, कपाल सुमसुम्याउँदै। मलाई बैठक कोठामा बस्न उचित लागेन, त्यसैले बाहिर बरन्डामा निस्किएँ। साथीलाई र साथीको गर्लफ्रेन्डलाई बाहेक अरूलाई थाहा थिएन उनको र मेरो सम्बन्ध के हो भन्ने। त्यसैले उनीहरूको अगाडि हामीले पनि प्रेमी प्रेमिकाको नाटक गर्नुपर्थ्यो ताकि उनीहरूलाई कुनै शङ्का नहोस्। उनी मेरो पछि पछि आइन्। किन यता आउनु भएको? यो उनको जिज्ञासा थियो। भित्र बस्न अप्ठ्यारो लाग्यो, त्यही भएर, मैले हाँस्दै भने। उनी पनि मुसुक्क मुस्कुराइन्। खाना खाने बेला भयो। साथीले परैबाट कराउँदै बोलायो। ल ल आएँ, मैले पनि यतैबाट जवाफ दिएँ। जाउँ खाना खान, मैले उनलाई भने। हस् भनेपछि हामी खाना खान थाल्यौँ। खाना खाएर सबैजना जान लाग्दा मैले फेरि पानीको बोतलमा रम मिसाएँ। आज हामीलाई चितवनको सौराहा घुम्नु थियो। सबैले आफआफ्ना जिज्ञासा र कौतूहलताका कुरा गर्दै थिए, तर मलाई रातको बारेमा चिन्ता लाग्न थालेको थियो। उनलाई थाहा थियो कि थिएन त्यो त मलाई थाहा छैन, तर आज उनी र म एउटै कोठामा रात बिताउनु थियो। बस चढ्यौँ। बसले गति लियो। उनी र म पहिलेभन्दा भावनामा धेरै नजिक भइसकेका थियौँ। साथीहरूको त कुरै नगरौँ, उनीहरूको बसभित्र आफ्नै छुट्टै संसार थियो। मैले उनलाई कलेजका रमाइला कुराहरू सुनाउँथेँ अनि उनले पनि। हामीलाई समयको पत्तै हुँदैनथ्यो कति बज्यो भन्ने। गफमा यति धेरै हराउन थालेका थियौँ कि न भोक न प्यास सबै बिर्सिसकेका थियौँ। एक्कासी उनको नजर मेरो हातमा रहेको बोतलमा परेछ। अचम्म मान्दै सोधिन्, बोतलमा के हो नि? म लामो हाँसो हाँसे मात्र। उनीसँग झुट बोल्न मन लागेन, साँचो कुरा बताएँ। उनी केही रिसाए जस्तो गर्दै भनिन्, किन खानु पर्या नि रक्सी? मसँग उनलाई दिने चित्त बुझ्दो जवाफ थिएन। यसै चिसो नलागोस् भनेर, मैले भने। खानु हुँदैन ल यस्तो कुरा, उनले भनिन्। मैले टाउको हल्लाएँ। मैले जिस्किँदै भने, तिमी मेरो साँच्चैको गर्लफ्रेन्ड बन्छौ, म तिमीलाई मन पराउन थालेको छु। उनी यसरी हाँसेको योभन्दा पहिले कहिल्यै देखेको थिइनँ। उनको हाँसोले अरूको ध्यान पनि भङ्ग गरेछ क्यार। सबैले हामीलाई एकटकले हेरे। हामी निहुरियौँ। हजुर कति रमाइलो मान्छे, मलाई पनि मन पर्यो। मेरो बोयफ्रेन्ड नभएको भए म हजुरलाई नै बोयफ्रेन्ड बनाउँथेँ, उनले पनि हाँस्दै भनिन्। तर उनको यो कुराले कता कता दुखे जस्तो अनि कता कता खुसी लागेको आभास भयो। मलाई जलाउनलाई यस्तो भनेको थिइन् वा सत्यता नै यही थियो, त्यो त मैले बुझ्न चाहिनँ, किनकि उनको मेरो साथ एक हप्ताको लागि थियो र मैले उनको मन एक हप्तामा जित्नु थियो ताकि उनले मलाई सधैँ याद गरून्। म यस्तै कुरा सोच्दै टोलाएछु। के भयो? उनले सोधिन्। केही होइन, कुरा लुकाएर भने। ल चितवन पो आइपुगेछ, अब सौराहा कति टाढा छ नि? मैले हाँस्दै सोधेँ। मलाई पनि थाहा छैन, उनी बोलिन्। ए हो र, मैले मुस्कुराउँदै भने। उनी पनि हाँसिन्। हामी त उस्तै उस्तै परेछौँ, यति भन्दै म हाँस्न थालेँ। बसको यात्रा भने पनि थकाइ त उत्तिकै लाग्दो रहेछ। उनी मेरो कुममा अडेस लगाएर निदाइन्।
म यही मौका पारेर बोतल रित्याउन लागेँ। नसाको तालमा खोइ के कल्पनामा हराएछु थाहा नै भएन। सौराहा पुगेर बस रोकिएपछि मात्र चलास्स बिउजिएँ। सुस्मी उठ, सौराहा आइपुग्यो। उनलाई उठाएर उनीसँगै साथीहरूको पछि पछि लागेँ। कसैलाई केही देख्नै हुँदैनथ्यो। गाला जोडेर फोटो खिचिहाल्थे। रमाइलो पल एकदम छोटो लाग्दै थियो। मलाई हात्ती गैँडा हेर्नुभन्दा पनि उनलाई हेर्दा आनन्द लाग्थ्यो। उनको हाँसोमा म पनि हाँसिदिन्थेँ। साँच्चै कति सुन्दर थिइन् उनी। छोडेको सुनकेसरी उनको कपाल हावाले उडाउँदा अनि उनी मुस्कुराउँदा अति नै राम्री देखिन्थिन्। यही मौकामा मैले उनको एउटा फोटो लिएँ क्यामेराले अनि दिलले पनि। घुम्दा घुम्दै र फोटो खिच्दा खिच्दै साँझ पर्यो अनि हामी बिस्तारै फर्किन थाल्यौँ। आज भ्रमण गरेपछिको पहिलो रात थियो। मलाई उनीसँग आजको रात बिताउनु थियो। मनमा अनेक कुराहरू खेलिरहेका थिए। थकानले गर्दा होला चाँडै खाना खाएर सबै सुस्ताउनतिर लागे। उनी र म पनि आफआफ्नो कोठामा गयौँ। उनको अनुहारबाट बुझ्न सक्थेँ कि उनलाई पनि असजिलो महसुस भएको छ भन्ने कुरा। थकाइ लाग्यो होला, सुत है, म तल गएर बस्छु भने। नाइ, एक्लै त डर लाग्छ, नजानु न, उनले भनिन्। उनले त्यति भनेपछि म पनि त्यहीँ बसेँ। उनी पल्लो खाटमा भित्तामा अडेस लागेर बसेकी थिइन्, म वल्लो खाटमा त्यसै गरी। उनको मनभित्र के छ त्यो त मैले जान्न सकिनँ, तर उनलाई विश्वास दिलाउनको लागि यति मात्र भने, डराउनु पर्दैन ल, म त्यस्तो केही गर्दिनँ। तिमी एकैछिन बस्दै गर ल, म आइहालेँ। उनलाई कोठामा एक्लै छोडेर म तल ओर्लिएँ। अरू त के नै गर्नु थियो र, उही रक्सी र साँधेको भट्ट मगाएँ। दाइले ठिक्क पारिदिनु भयो, कोठामा लिएर गएँ। उनको लागि जुस पनि साथमा लगेको थिएँ। अरू साथीहरू निदाइसकेका थिए होलान्, कुनै आवाज थिएन, एकदम सुनसान थियो। म भुइँमा बसेँ, गिलासमा रक्सी र पानी हालेँ। जिस्काँदै सोधेँ, खान्छौ? उनले नाक खुम्चाइन्। म हाँसेँ। मैले आजसम्म बोकेको कुरा उनलाई भन्दै थिएँ। उनी आज्ञाकारी छात्रा जस्तो चुपचाप सुन्दै थिइन्। चुरोटको धुवाँले कोठा नै धुवाँ धुवाँ भयो। मैले झ्याल उघारेँ। रक्सीको आधा बोतल सकिएपछि अब उनले नखानु भनिन्, तर मन यसै कहाँ मान्थ्यो र। म फेरि पिउन थालेँ। उनलाई मनमा नरमाइलो नलागोस् भन्ने हेतुले लगातार बोलिरहेको थिएँ। घरि हाँस्थिन्, घरि टोलाउँथिन्। मैले उनको फोटो खिचेको कुरा गर्न लागेर उनीतिर हेरेँ। उनी त निदाइसकेकी रहेछन्। सिरक मिलाएर ओढाइदिएँ, कोठाको बत्ती निभाएँ। गिलास र बोतल लिएर बाहिर बरन्डामा निस्किएँ। भोलि चाँडै नै उठ्नुपर्ने थियो, बिहानै, तर रातको 1 बजिसकेको थियो। बाहिरको चिसोले गर्दा होला रक्सी त्यति लागेन। एकछिन चुरोट पिउँदै बसेँ अनि सुत्न गएँ। राति अबेरसम्म बसेको भएर होला निन्द्रा ढिलो खुल्यो। उनी त पहिल्यै उठेर तयार भइसकेकी रहेछन्। हिजो पाइन्ट टी सर्टमा भएकी उनी आज कुर्ता सुरुवालमा सजिएकी थिइन्। सबै रेडी भइसके, उठ्नु न हजुर पनि। उनले यो भनेसँगै म उठेँ र छिटो छिटो तयार भएँ। बाहिरबाट सोधिन्, भयो? मैले भने, भयो। उनी भित्र आएर मलाई कालो सर्ट लगाउन आग्रह गर्दै भनिन्, कालो सर्ट लाउनु न, हजुरलाई राम्रो सुहाउँछ। ए हो र भन्दै मुस्कुराएँ। एकछिन तिमी बाहिर जाऊ न, म तिमीले भनेको सर्ट लगाउँछु भने उनलाई। उनी बाहिर गइन्। म कालो सर्ट लगाएर बाहिर निस्किएँ। हामी सँगै तल ओर्लियौँ। साथी पनि त्यहीँ रहेछ। चिया पिएर जाने कुरा भयो। हामी पनि चिया पिउन थाल्यौँ। साथीले छड्के नजरले मलाई हान्दै थियो। सायद सोच्यो होला सर्वस्व लुट्यो भनेर, तर म त्यति बिक्न पिपासु पनि थिइनँ। मैले उनलाई हेर्दै आँखा सन्काएँ। ऊ हाँस्न थाल्यो। आज हामी लुम्बिनीको लागि यात्रा गर्दै थियौँ। सबै बसमा उक्लियौँ। बस्ने ठाउँ उही थियो अनि साथ उनीहरूकै थियो। म बसको झ्यालमा बस्छु भने उनी हाँसिन्। कस्तो बच्चा जस्तो भन्दै। जिद्दी गर्न मन लागेन। उनकै छेउमा थपक्क बसेँ। बसले गति लियो। उनले झ्याल खोलिन्।
उनको कपाल उडेर मेरो अनुहारसम्म आइपुग्थ्यो। पहिलो पटकको यात्रा लुम्बिनीको। यात्रा गर्दा कुन ठाउँ आइपुगियो भनेर पसलको बोर्डमा हेर्नु पर्थ्यो। उनले आफ्ना तीता मिठा कहानीहरू सुनाउन लागिन्। उनको कुरा सुन्दै सिटमा टाउको अड्याएर निदाउन लागेछु। बसले झ्याप्प ब्रेक लगायो। मेरो टाउको अगाडि गएर ठोकियो। उनी हाँसिन्। म चुपचाप हेरिरहेँ। पछि माया लागेछ क्यार? निन्द्रा लागेको भए मेरो काँधमा सिरानी गर्नु न भनिन्। म मुस्कुराएँ। मैले त्यसै गरेँ। हावाले उडाएर ल्याएको उनको कपाल उनी आफै पछ्याइदिन्थिन्। यत्तिकैमा बस रोकियो। खाना खाने बेला भएछ। सबै गयौँ खाना खान। मलाई भने खाने मनै थिएन। म चिया पिउँदै उनको नजिक बसिरहेँ। उनले खाना खाइन्। मलाई उनले खानु न भनेर धेरै कर गरिन्, तर भोक थिएन, नखाई बसेँ। मैले उनको खानाको र आफ्नो चियाको पैसा तिरेँ। अब बस कहाँ पुगेर रोकिन्छ थाहा थिएन। एक बट्टा चुरोट, एक बोतल रक्सी र एक बोतल पानी किने अनि उनको पछि लागेँ। हिजोभन्दा आज धेरै रमाइलो लागिरहेको थियो। खै के भयो मलाई, एक्कासी जिस्किन मन लाग्यो, तर उनले हिजो भनेको कुरा पनि मानसपटलमा घुमिरहेको थियो। बसले रफ्तार लिन थाल्यो अनि हाम्रो कुराले पनि। म उनको तारिफ गर्दै थिएँ। हुन त उनी यसै पनि राम्रै थिइन्, तारिफ गर्नुको अर्थ त थिएन, तर पनि बाटो त जसै काट्नु नै थियो। मलाई तिमी मुस्कुराएको हेरिरहँ लाग्छ अनि सधैँभरि यसरी नै तिमीसँग यात्रा गर्न पाऊँ, यही नै मेरो जीवनको उद्देश्य हो। भन्न त तिमीले भनिसक्यौ तिम्रो कोही छ भनेर, तर पनि यो मन मानेन। सोचेको पनि थिइनँ म तिम्रो रूपमा फिदा हुन्छु भनेर अनि यति राम्री मान्छेसँग यात्रा गर्छु भनेर। मैले मेरो साथीलाई र तिम्रो साथीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु, जो कि तिमी जस्ती राम्री मान्छेसँग मेरो भेट गराइदिए। मैले हाँस्दै हाँस्दै भने। उनले पनि भनिन्, मैले पनि धन्यवाद दिन चाहन्छु जो हजुर जस्तो रमाइलो साथीसँग भेट गराइदिएकोमा। एउटा कुरा भनौँ? उनले सोधिन्। हुन्छ भन न, यस्तो कुरा पनि सोध्नुपर्छ त? रक्सी पिउन छोडिदिनु न है, उनले अनुरोध गरिन्। मैले उनको अनुरोध नकार्न सकिनँ, हुन्छ भने। खोइ बोतल दिनु त हातको। उनले मेरो हातमा रहेको बोतल समाउँदै भनिन्। मैले सोधेँ, किन? हजुरले छोड्छु भन्नुभएको होइन, अब यसको के काम? भन्दै हातबाट खोसेर झ्यालबाट फुत्त फालिदिइन्। म चुपचाप हेरिरहेँ। उनले मेरो सर्टको कलर मिलाइदिँदै भनिन्, अब कहिले नखानु ल? म पनि ज्ञानी बच्चा जस्तो हुन्छ भनेर भने। उनी मिठो मुस्कुराइन्। म हेरिरहेँ। साँच्चै भन्नु त हजुरको गर्लफ्रेन्ड छैन र? यसमा सोच्नुपर्ने कुरा केही नै थिएन। मैले सिधै छैन भने। गफ नलगाउनु है, मलाई झुट बोलेको मन पर्दैन नि। उनी झ्यालतिर फर्किँदै भनिन्, छैन भनौँ भने म कसैलाई मन पराउँछु, छ भनौँ भने उनको अर्कै बोयफ्रेन्ड छ। ल तिमी आफै भन त, छ कि छैन? उनले हाँस्दै भनिन्, मलाई के थाहा? म पनि उनीसँगै हाँसेँ। उनको कुर्ताको सल मिलाइदिँदै भने, आज किन गाजल नलगाएको? बिहान ढिलो उठिएछ, लाउने टाइम नै भएन, उनले भनिन्। मैले उनलाई लगाउन आग्रह गरेँ। उनले हुन्छ भनिन्। उनले काखमा राखेको ब्यागबाट ऐना र गाजल निकालिन् र लगाउन थालिन्। लगाइसकेपछि मतिर हेर्दै भनिन्, कस्ती भएँ? मैले उनको नाक चिमोट्दै भने, धेरै राम्री हुने होइन है, म पागल भइसकेँ। उनले आँखा जुदाउँदै भनिन्, पागल। एकैछिन दुवै चुप भयौँ। हजुरले नै लगाउनु न, राम्रो देखिन्छ, उनी हाँस्दै बोलिन्। म लामो लामो हाँसेँ। सायद उनलाई नराम्रो लागेछ क्यार, ठुस्स परेर बसिन्। मैले उनको नजिक जाँदै भने, तिमीलाई मनपर्छ र केटाले गाजल लगाएको? सबैले लगाएको त मन पर्दैन, उनले भनिन्। अनि मैले फेरि सोधेँ, मैले लगाएको नि? हजुरले लगाएको नि मन पर्दैन। उनको जवाफमा थोरै रिस अनि धेरै माया थियो। मैले उनलाई खुसी पार्नलाई उनको हातको ब्याग लिएँ र ऐना र गाजल निकालेँ।
उनी बाहिर हेर्दै थिइन्। म गाजल लगाउन थालेँ। कहिले नलगाएको गाजल आज लगाउँदै थिएँ। हात हल्लिएर कहिले कता त कहिले कता लाग्थ्यो। लगाइसकेपछि उनलाई कोट्याउँदै सोधेँ, कस्तो भएको छु? उनले मलाई देख्ने बित्तिकै मजाले हाँस्न थालिन् र हाँस्दै भनिन्, एकदम राम्रो देखिनु भएको छ। उनको लगातारको हाँसोले मैले पनि हाँसो रोक्न सकिनँ। अब ठुस्किने पालो मेरो थियो। म चुपचाप बसिरहेँ। बोल्नु न, किन नबोलेको? उनले कोट्याउँदै भनिन्, तर पनि म केही नबोली बसिरहेँ। एकैछिनपछि हातको रुमाल थोरै पानीले भिजाएर उनी मेरो नजिक आइन्। यता हेर्नु न। मैले उनीतिर हेरेँ। उनले मेरो आँखामा लतपतिएको गाजल पोछिदिइन् र मिलाइदिइन् अनि ऐना देखाउँदै भनिन्, बल्ल राम्रो हुनुभयो। मैले उनलाई धन्यवाद दिएँ अनि जिस्काउँदै भने, अब लिपस्टिक पनि लगाइदेऊ न त। नाइ, त्यो त हुँदैन, मेरो जुठो सर्छ, उनले भनिन्। मैले प्रहार गर्ने मौका पाएँ। जुठो खाए त माया बढ्छ नि, के हुन्छ र? उनले पनि हाँस्दै भनिन्, माया बढ्नलाई जुठै खानुपर्छ र? म मक्ख परेँ। मेरो कपाल केही लामो थियो। मेरो कपाल पछाडिबाट समाउँदै उनले भनिन्, यसरी बाँध्नु न पछाडि। मैले उनका सबै कुरा मानेको थिएँ, यो कुरा पनि नाइ भन्न सकिनँ। तिमीले नै मिलाएर बाँधिदेऊ न, मैले उनैलाई भने। उनले कपाल मिलाएर बाँधिदिएन् अनि हामी पनि गाला जोडेर सेल्फी लियौँ। यतिकैमा बस रोकियो। खाजा खाने बेला भएछ, सबै ओर्लियौँ। साथीले मलाई कुरी बसेको रहेछ। उनी पनि साथीसँग गइन्। साथीले कत्तिको रमाइलो भएछ भन्ने कुरा सोध्यो। मैले उसको काँधमा धाप मार्दै भने, सोचे भन्दा धेरै। हामी दुवै हाँस्यौँ। होटेल अगाडि गयौँ। आफूलाई रक्सीको तलतल लागिरहेको थियो, तर के गर्नु, उनको मन दुखाउने कुरा पनि त भएन। आफ्नै मन बुझाउँदै थिएँ, अब 5 दिन त हो नि भनेर। उनले होटेलभित्रबाट हातको इसारा गर्दै बोलाइन्। म उतै लागेँ। के खाजा खाने? उनले सोधिन्। मैले जिस्काउँदै भने, रक्सी र सुकुटी। मायालु पाराले प्याट्ट हिर्काउँदै भनिन्, चाउमिन खाउँ है? मैले हुन्छ भने। हामी सबैजना खाजा खान थाल्यौँ। यात्रासँगै भए पनि धेरै अपरिचित थिए। मलाई सबैसँग चिनजान गर्न मन लाग्यो र यो कुरा साथीलाई सुनाएँ। साथीलाई पनि राम्रै लागेछ क्यार, हुन्छ भन्यो। कोही नर्सिङका साथीहरू थिए त कोही इन्जिनियरिङ पढ्दै गरेका साथीहरू थिए। सबैसँग हात मिलाएर परिचय गरेँ केटा साथीहरूसँग त, तर केटी साथीहरूसँग परिचय गर्न अप्ठ्यारो लाग्यो र गरिनँ। त्यसपछि हामी फेरि बसमा चढ्यौँ। हाम्रो आजको गन्तव्य थियो कपिलवस्तु लुम्बिनीसम्मको। अरूलाई त थाहा थियो होला कति टाढा छ भनेर, तर आफूलाई त केही थाहा थिएन। सबै फेरि आफआफ्नै गफमा मस्त हुन थाले। मैले गुरुबालाई गीत लगाउन भने। गुरुबा पनि साह्रै मज्जाका मान्छे, गीत पनि उस्तै उस्तै बजाइदिए। बुटवल पोखरा दाहिने हात समाइदेऊ मेरो कोछरा। म पो गाउँले थिएँ, त्यहाँ अरू त सबै सहरका थिए। अरू साथीहरूलाई मन परेन क्यार। गीत बन्द गर्न भने। म चुपचाप बसेँ। अहिले म झ्यालतिर थिएँ। हामी साटिएर बसेका थियौँ। बाहिर पानी बेजोडले बर्सिन थाल्यो र शरीर चिसो हुन थाल्यो। साथीहरूले बसलाई छेउ लगाएर रोक्न भने। गुरुबाले त्यसै गरे। हुन पनि हो, त्यो पानीमा कुदेर ज्यान जोखिममा हाल्नुभन्दा बसे के बेस लाग्यो। सबैले झोलाबाट ज्याकेट निकालेर लगाए, तर मैले त ज्याकेट झोलामा हाल्नै बिर्सेछु। बल्ल पो याद आयो। धन्न मफलर रहेछ, त्यही बेरे घाँटीमा र कानमा अनि अलि न्यानो भयो। उनले गुलाबी रङको ज्याकेट लगाइन्। मन परेको भएर हो वा उनी नै राम्रै हुन्, असाध्यै राम्रो देखेँ। खोइ हजुरको ज्याकेट? सोधिन् उनले। मैले छैन, ल्याउनै बिर्सेछु भने। उनले आफ्नो झोलामा अर्को ज्याकेट छ, झिकेर लगाउनु भनिन्। मैले वास्ता गरिनँ र भने, ठिकै छ, त्यति धेरै चिसो पनि त छैन। पानी बिस्तारै कम हुँदै गयो। बसले पुनः आफ्नो रफ्तार लियो। उनको र मेरो खाजा खाएपछि खासै कुरा भएको थिएन। केटी त हुन्, बाउ त खाइहाल्छन् नि, नबोलाएसम्म कहाँ बोल्छन् र, मनमा नै सोचेँ।
सुस्मी, के भो तिमीलाई? झ्यालमा बस्न नपाएर रिसाएको हो? आऊ बस। म जिस्किँदै बोलेँ। होइन, हजुर नै बस्नु, मलाई कस्तो टाउको दुखे जस्तो भयो, उनले भनिन्। चिसोले होला, केही हुँदैन, पिर नगर, म छु नि तिम्रो साथमा, उनलाई भरोसा दिलाएँ। आफ्नो मफलर निकालेर उनलाई लगाइदिएँ। मलाई नरमाइलो लाग्यो। भगवानसँग प्रार्थना गरेँ छिट्टै निको होस् भनेर। समय आफ्नै गतिमा चलिरहेको थियो। लाग्थ्यो आज लुम्बिनी घुम्न समय हुँदैन। उठेर गएर साथीलाई सोधेँ, कति टाढा छ? उसलाई पनि थाहा रहेनछ। उसले थाहा छैन भन्यो। त्यसपछि म फर्किएँ। सुस्मी आँखा चिम्लेर बसिरहेकी थिइन्। सायद उनलाई गाह्रो भएर होला। म झ्यालतिर गएर बसेँ। उनलाई हेरेर सोधेँ, कस्तो छ अहिले? उस्तै छ, तर चिन्ता नलिनु न, ठिक हुन्छ, उनले भनिन्। मन केही हल्का भयो, तर पनि नरमाइलो लागिरह्यो। मन त भन्दै थियो उनलाई अङ्गालोमा ल्याउँ र यति धेरै माया दिउँ कि उनको दुखेको टाउको निको होस्, तर त्यसो गर्ने हिम्मत थिएन ममा। सिटमाथि राखेको झोला निकालेँ र खोतल्न थालेँ, किनकि म औषधि साथमा लिएर हिँड्थेँ। रक्सीले टाउको दुखाउँदा खाने गर्थेँ। धन्न औषधि भेटियो। उनलाई बोलाएर औषधि खान लगाएँ। उनलाई आफ्नो लागेर हो वा एक्लोपन भएर हो, मेरो काँधमा सिरानी गरिन्। अब बस लुम्बिनी होटल अगाडि गएर रोकियो। साँझ परिसकेको थियो। उनलाई बसबाट ओर्लिन सहयोग गरेँ। उनले आफू बिरामी भएको कुरा साथीलाई नभन्न अनुरोध गरिन्। सबैले कोठा लियौँ। म उनलाई लिएर कोठामा गएँ र फेरि तल ओर्लिएँ। अरू साथीहरू साँझको बेलामा सहर घुम्ने कुरा गरे, तर उनी बिरामी थिएन। मैले हामी नजाने कुरा गरेँ। साथीले कर गर्यो, तर मैले उसलाई सुस्मी बिरामी भएको बताएँ अनि उसको गर्लफ्रेन्डलाई नभन्न भनेर भने। उनी कोठामा एक्लै थिएन। साथीहरू घुम्न गए। म मेडिकल गएर औषधि लिएर आएँ। खाना खाएर खाने औषधि रहेछ। म एउटा खाना लिएर माथि गएँ। उनी सुतिरहेकी थिइन्। सुस्मी, उठ त। उनलाई उठाएर खाना खाऊ भने, तर उनले मन छैन भनिन्। म आफै खुवाइदिन्छु नि, हुन्छ? थोरै खाऊ न अनि औषधि खाऊ, ठिक हुन्छ त्यसपछि, मैले भने। मन नलागेरै भए पनि हुन्छ भनिन्। म उनको छेउमा बसेर उनलाई खाना खुवाइदिएँ। थोरै खाएपछि उनले भयो भनिन् अनि औषधि खाएर सुत्न भने। उनले त्यसै गरिन्। साथीहरू आइसकेछन्, खाना खान बोलायो। म तल झरेँ। बिहान खाना नखाएको भए पनि दिउँसो चाउमिन खाएकोले मलाई खासै भोक थिएन, तर पनि साथीहरूसँगै खान बसेँ। खाना खाइसकेपछि भोलि बिहानै लुम्बिनी घुम्ने कुरा गरेर सबै आफआफ्नो कोठामा गए। कोठामा छिरेँ। औषधि लागेछ क्यार। उनी मस्त निन्द्रामा थिइन्। बरन्डामा निस्केर चुरोट सल्काएँ। एकछिन त्यसै बसेँ। रक्सी खाउँ खाउँ लागेको थियो, तर मन सम्हालेर बिस्तरामा गएर बसेँ। निन्द्रा पटक्कै थिएन। बत्ती निभाएँ। उनको बिस्तराको छेउमै गएर बसेँ। ज्वरो आएको छ कि जस्तो लागेर निधार छामे। ठिकै छ जस्तो लाग्यो। उनलाई कुरेर नै यत्तिकै बसिरहेँ पुरै रातभर। फेरि उनलाई यो कुरा थाहा नहोस् भन्ने लागेर बिहानी पख बिस्तरामा गएर पल्टेँ। पुसुक्कै निदाएछु। सौगात, ए अल्छी, कति सुतेको, उठ्नु न। बिहान उनले झकझकाएपछि बल्ल बिउजिएँ। उठ्ने बित्तिकै सोधेँ, कस्तो छ सुस्मी तिमीलाई? एकदम ठिक छ, उनले जवाफ दिइन्। बल्ल ढुक्क भएँ म। फ्रेस भएर कोठामा गएँ। उनी गाजल लगाउँदै थिइन्। नक्कली भन्दै तल ओर्लिएँ। साथीहरू चिया कफी पिउँदै रहेछन्। साथीले रातो आँखा देखेर सोध्यो, हिजो धेरै खाइस् कि क्या हो रक्सी, आँखा त राता राता भएका छन् त, भन्यो। मैले ऐना हेरेँ, साँच्चै आँखा राता भएका रहेछन्। मैले उसलाई सबै कुरा बताएँ, उनी बिरामी भएको र रातभरि कुरेर बस्नु परेको। यत्तिकैमा उनी पनि आइपुगेन्। हामी सबैले चिया पिएर बुद्ध जन्मस्थल कपिलवस्तु गयौँ। मलाई निन्द्राले चुपचुप बनाएको थियो, सुत्ने कुरा पनि भएन। उनको पछि पछि हिँडिरहेँ। उनले आफ्नो मोबाइल मेरो हातमा थमाउँदै फोटो खिचिदिनु भनिन्। मैले हस् भने र उनको फोटोहरू खिचिदिएँ। उनी जता जान्थिन् म उतै जान्थेँ।
उनी फरक फरक पोज दिन्थिन्, म फोटो खिच्थेँ। करिब 3 घण्टा घुमेपछि हामी फर्कने समय भयो। उनीसँग फोटो लिन नपाए पनि साथीसँग एउटा फोटो लिएँ, सेल्फी। हामी फर्केर त्यही होटेलमा गयौँ। खाना अर्डर गरिसकेका रहेछन् साथीहरूले। खाना खाइसकेपछि सबै बैठक कोठामा भेला भयौँ र अब कता जाने के गर्ने भन्ने सल्लाह गर्यौँ। धेरैले इलाम हुँदै दार्जिलिङ जाने भन्ने कुरा गरे। मैले पनि टाउको हल्लाएँ। अब हामी इलामको लागि यात्रा गर्दै थियौँ। कोठाका आफ्ना सामान र झोला लिएर हामी बस चढ्यौँ। गुरुले स्टेरिङ घुमाउँदै हर्न बजाउँदै बसको गति बढाए। उनले हिजोको कुरा निकाल्दै भनिन्, मेरो कारणले हजुरलाई टेन्सन भएकोमा सरी। मैले हाँस्दै भने, नक्कली, यस्तो कुरामा पनि सरी भन्नुपर्छ त? उनले मलाई आफूतिर हेर्न भनिन्, आज पनि गाजल लगाइदिने हो? जिस्किँदै बोले। नाइ होइन, हजुरको आँखा किन रातो भएको? उनले सोधिन्। मैले कुरा लुकाउने प्रयास गर्दै भने, धुलो परेको थियो अघि, मिचेको त्यही भएर होला। उनले मेरो कुरा पत्याइनन्। होला, खुब रातभरि रक्सी खानुभयो होला अनि अहिले बहाना बनाउनु भयो। उनको कुरा सुनेर म मुस्कुराएँ, केही पनि बोलिनँ। हाम्रो यात्रा लामो थियो, आँखाभरि निद्रा थियो, तर उनी एक्लै हुने लागेर सुत्न पनि सकिनँ। हामी गफिन थाल्यौँ। मैले उनको घर परिवार सबैको बारेमा सोधेँ अनि कलेजको रमाइलो कुराहरू सोधेँ। उनले उत्सुक हुँदै भनिन्, मलाई धेरैजनाले माया गर्छु, मन पराउँछु भन्छन्, तर म कसैको कुराको वास्तै गर्दिनँ। किन थाहा छ? मलाई नै प्रश्न गरिन्। मैले छैन भने। मलाई त यो माया प्रेममा विश्वासै लाग्दैन, उनले भनिन्। मैले उनको कुरा आफ्नै तरिकाले बुझेँ। सुस्मी, मैले उनलाई बोलाएँ। भन्नु न, उनले भनिन्। म तिमीलाई माया गर्छु। उनी हाँस्न थालिन्। अब हामी सँगै हिँड्ने कति नै दिन छ र है, त्यसपछि त हाम्रो भेट हुन्छ कि हुँदैन होला? मैले मनको कुरा राखेँ। उनी पनि केही निराश हुँदै भनिन्, खोइ के थाहा, छोडिदेऊ पछिको कुरा भन्दै कुरा अन्त्य मोडेँ। उनले आँखा रातो हुनुको कारण सोधिन्। साँचो बोलौँ कि नबोलौँ मन दोधार भयो। साँचो नबोलेसम्म उनले यो कुरा बारम्बार सोध्ने छिन् जस्तो लागेर वास्तविकता बताएँ। उनी मलाई हेरेर आँखाभरि आँसु बनाइन्। लौ नक्कली, किन रोएको नि? यत्तिकै मेरो आँखामा पनि धुलो पर्यो नक्कलै, उनले भनिन्। मैले आँसु पुछिदिएँ उनको आँखाको अनि भने, माया गरेको होइन है, हिजो लतपतिएको गाजल तिमीले पुछिदियौ, आज गाजल बिग्रेला भनेर मैले पुछिदिएँ, हिसाब बराबर। उनी मुस्कुराइन्। म अब जिस्किने मोडमा थिएँ उनीसँग। हिजो राति के के भयो थाहा पायौ? उनलाई सोधेँ। उनले नाइ भनिन्। ए, थाहा नपाएको भए ठिकै भयो, मैले केही अचम्मे भए जसरी भने। मलाई त कस्तो डर लागेथ्यो केही भन्छौ कि भनेर, अब ढुक्क भएँ। उनले यही प्रसङ्ग कोट्याउँदै सोधिन्, के भयो र हिजो भन्नु न? साँच्चै भनौँ, रिसाउँछौ कि? उनले भन्नु न रिसाउँदिन भनेपछि कहानी बनाए। मैले तिम्रो गालामा किस गरेको थिएँ तिमी निदाएपछि, तर सबै क्रिमको मात्र बास्ना आएको थियो, गालाको त स्वाद नै थाहा पाइन। मैले त सोचेको थिएँ यति भनेपछि उनी रिसाउँछिन् होला भनेर, तर उनी त बेसरी हाँस्न थालिन्। हजुर कति फटा मान्छे है, पख्नु न हजुरलाई, मैले हिजो क्रिम नै लगाएको थिइनँ भन्दै उता फर्किन्। के गर्छौ नि मलाई हुँ? उत्सुक हुँदै सोधेँ। पछि भन्छु, उनले हाँस्दै भनिन्। यत्तिकैमा बसले ब्रेक लगायो। हाम्रो कुरा सकियो। ल साथीहरू खाजा खान झरौँ, साथी बोल्यो। उनी र म पनि झर्यौँ र सबैजना सँगै खाजा खान थाल्यौँ। गुरुबा बसको टायरमा ढुङ्गाले हानेर हावा नाप्दै थिए। हामी हाँस्यौँ। खाजा खाएपछि हाम्रो यात्रा फेरि सुरु भयो। सबै साथीका जोडीहरू कसिलो अँगालोमा थिए। देखेर डाहा लाग्थ्यो, तर के गर्नु, डाहा गरेर मात्रै आफ्नो नभएपछि। आफ्नो मन बुझाउँथे। उनलाई साथीहरूको अवस्था हेर्न भने। उनी मुस्कुराउँदै भनिन्, छाडा केटाकेटी।
हाम्रो योजना आज इलाममा बास बसेर भोलि कन्याम चियाबारी हेर्ने घुम्ने थियो। हिजोको अनिदोले गर्दा होला निन्द्रा लाग्न थाल्यो। उनको सलले मुख छोपेर बसमै सुस्ताएँ। जब आँखा खोले अँध्यारो भइसकेको थियो। उनलाई हेरेँ, उनी पनि निदाएकी रहेछन्। दिउँसो भए त थाहा नभएको ठाउँ रातिमा कहाँ पुग्यो थाहा नै भएन। बस आफ्नै रफ्तारमा थियो। साथीहरू कोही निदाएका थिए त कोही गफिँदै थिए। गुरुबालाई सोधेँ, अब पुग्न कति छ? सरल जवाफ दिए गुरुबाले, आइपुग्नै लाग्यो बाबु। ए भन्दै सिटमा फर्किएँ। निदाइरहेकी उनलाई उठाएँ। आँखा मिच्दै शरीर तनक्क तन्काइन्। इलाम बजार आइसकेछ। एउटा होटेल अगाडि गएर बस रोकियो। हामी सबै उत्रियौँ। साथीहरूले आजको रात भव्य बनाउने सोचेका रहेछन्। होटेलको बैठक कोठा र अरू चाहिने कोठा लियौँ। खानाको अर्डर गरेर सबै बैठक कोठामा भेला भयौँ। केटी साथीहरू सबैलाई त्यही होटेलमा छोडेर हामी बजारतिर निस्कियौँ। किन जान लागेको भन्ने कुरा पनि थाहा थिएन मलाई। पछि साथीले गर्लफ्रेन्डको लागि सपिङ भनेपछि बल्ल कुरा बुझेँ। तैँले नि किन्ने होला नि, मतिर हेर्दै सोध्यो। के गर्ने के गर्ने, म आफै दुविधामा परेँ। सबैजनाले किनेर लग्ने अनि मैले मात्र नलग्दा उनलाई नरमाइलो लाग्ला फेरि। साथीहरूले पनि नराम्रो सोच्लान् जस्तो लाग्यो। हामी मार्केटमा छिर्यौँ। अरूले जे जे किन्छन् म पनि त्यही त्यही किन्न थालेँ। सानो हुन्छ कि ठुलो थाहा छैन। मलाई उनको न त कम्मरको साइज थाहा थियो न त उनको हाइट। मेरो गर्लफ्रेन्ड र तेरो उस्तै त छन् नि, साथी बोल्यो। साथीको गर्लफ्रेन्डको साइज अनुसार सामान किनेर सकेँ। जिन्दगीमा पहिलोचोटि लेडिज सामान किन्दै थिएँ। भाउ सुन्दा पनि अचम्म लाग्ने। पाइन्ट, टी-सर्ट, कुर्ता, जुत्ता अनि स्यान्डल। साउजीलाई सामान गिफ्ट दिन मिल्ने तरिकाले प्याक गर्न लगायौँ। सोचेको थिएँ लगेर दिने होला। हामी होटेलमा पुग्दा उनीहरू गफिँदै बसिरहेका थिए। हामीले लगेको सामान उनीहरूले नदेख्ने गरी लुकायौँ। कहाँ जानुभएको भन्दै उनी नजिक आइन्। घुमेर आएको, छोटो जवाफ दिएँ। मलाई थाहा छ हजुर कहाँ जानुभएको, उनले शङ्का गर्दै भनिन्। थाहा पाइछन् कि भन्ने लाग्यो। उत्सुक हुँदै सोधेँ, ल भन त कहाँ? रक्सी खान नि। उनको कुरा सुन्ने बित्तिकै म हाँस्न थालेँ। खाना सबैले बैठक कोठामा नै मगायौँ अनि आफै गएर पनि ल्यायौँ। अरू दिनभन्दा आज छुट्टै रमाइलो थियो। सबै साथमा थियौँ अनि सबैको मुहार हँसिलो थियो। पहिलो पटक उनको हातले खाना खाने अवसर मिलेको थियो। खाना खाइसकेपछि उपहार दिने कार्यक्रम थियो। सबैलाई थकाइ लागेको थियो। सुरुमा इन्जिनियर पढ्ने साथीले गर्लफ्रेन्डलाई गिफ्ट दिँदै अङ्कमाल गर्यो अनि एकअर्कालाई चुम्बन गरेर माया साटासाट गरे। पालो सबैको आउँथ्यो, जसमा म पनि थिएँ। खटपटी चल्यो। उनी मलाई हेरेर हाँस्दै थिएन। साथीले नाम बोलायो, सौगात अनि सुस्मिता भनेर। म र उनी सबै साथीको अगाडि गयौँ। लाजले शरीर रातो र तातो भएको थियो। मलाई त्यति बेला लागेको थियो कि म वास्तविक नभई फिल्मी दुनियाँमा छु। मैले उनलाई उपहार दिएँ, उनले धन्यवाद दिएन्। देखाउन के लागि भए पनि एकअर्कालाई अँगालो हाल्यौँ अनि हल्का चुम्बन गरेर माया साटासाट गर्यौँ। सबैको पालो सकिएपछि आफआफ्नो कोठामा गयौँ। मलाई एकदमै लाज लागेको थियो। कोठामा पुग्ने बित्तिकै उनीसँग माफी मागेँ। उनले हाँसेर माफी दिइन्। त्यही कुरा गर्दै अनि भोलिको कुरा गर्दै हामी सुत्यौँ, तर मलाई निन्द्रा लागेन। उनी निदाइसकेकी थिइन्। म बाहिर निस्किएर चुरोट पिउन थालेँ। धेरै बेर बाहिरै बसेपछि गएर बिस्तरामा पल्टिएँ। मनै लोभ्याउने इलामको कन्यामसँगै चिया बगान हेर्न मन एकदमै आतुर थियो। अनेक थरी कल्पना गर्दा गर्दै निदाएछु म। भोलिपल्ट केही ढिला नै आँखा खुल्यो। मेरो आँखा खुल्दा उनी कोठामा थिएनन्। सोचेँ तल गइसकेकी होलिन्, त्यसैले म फ्रेस भएर तल गएँ। सुस्मी आज भिन्दै देखिएकी थिइन्। उनी मात्र होइन, सबैले उही गिफ्टमा दिएको नयाँ लुगा लगाएका थिए। झट्ट हेर्दा कोही भन्दा कोही कम देखिँदैनथे। हामी कन्याम पुग्यौँ। पिकनिक खानेहरूको ताती थियो त कोही भर्खर जाँदै थिए। प्रकृतिको काखमा मलाई पनि हराउन मन लाग्यो। जति हेरे पनि हेरिरहँ लाग्ने लोभलाग्दा दृश्यहरूलाई क्यामेरामा कैद गर्यौँ।
नजिकै उभिएको भाइलाई बोलाएर उनको र मेरो तस्बिर लिन लगाएँ। भाइ टाठो रहेछ भन्दै थियो, जोडी बब्बाल छ दाई। उनी र म हाँस्न थाल्यौँ। मन खुसी भएपछि न भोक लाग्छ न तिर्खा, केही कुराको मतलब थिएन। भोक प्यास भन्दा पनि प्रकृति र एकअर्कामा हराएर रमाउनुमा छुट्टै मजा थियो। ग्रुपको तस्बिर लियौँ, सबैलाई सेयर गर्यौँ सम्झनाको लागि। समयले नेटो काटिसकेछ। भोकले होला शरीर गलेर आयो, तर पनि जोस भने उस्तै थियो। त्यो सुन्दर प्रकृतिलाई छोडेर जाने मन त थिएन, तर जानै पर्ने बाध्यता थियो। त्यसैले हामी होटेलतिर लाग्यौँ। होटेलमा पुगेर खाना खान थाल्यौँ। एक्कासी एउटा साथीले आज हाम्रो अन्तिम दिन भएको र भोलि फर्कनु पर्ने कुरा गर्यो। म सबैको अनुहारमा नजर डुलाउन थालेँ। केही अघिका हँसिला मुहार अहिले निराश देखिन्थे। उनले मलाई हेर्दै फिक्का मुस्कान दिइन्। दिउँसो 3 बजेपछि दार्जिलिङको लागि यात्रा गर्ने सल्लाह भयो। सबैजना आराम गर्न थाल्यौँ। कहिल्यै मेरो बिस्ताराको नजिक नआउने उनी आज आफै नजिक आएर बसिन्। मलाई उनको एकदमै माया लागेर आयो। मायालु पाराले हातमा समाउँदै सोधिन्, हजुरलाई भोलि फर्कने भन्दा नरमाइलो लागेको छैन? मैले खुसी भए जस्तै गरी भने, किन नरमाइलो लाग्नु र मलाई? अरू जोडी जोडी आएका त खुसी छन् भने हामी निराश हुने त कुरै छैन नि, होइन र? प्रति प्रश्न गरेँ। हो, तर पनि कस्तो नरमाइलो लागेको छ भन्दै उनले आफ्नो अनुभव बताइन्। मैले उनको मन बुझ्ने कोसिस गर्दै भने, हामी यहाँ एउटै कोठामा बसेको कुरा तिम्रो बोयफ्रेन्डलाई थाहा भयो भने? उनी बेसरी हाँस्दै भनिन्, थाहा भएर नि के हुन्छ र, म डराउँदिनँ। नक्कली भन्दै म पनि मुस्कुराएँ। एकछिन ल, म बाहिर गएर आउँछु भन्दै उनी निस्किन्। म मोबाइल चलाउँदै बसेँ। यत्तिकैमा साथी आयो। धेरै भएको थियो साथीसँग मन खोलेर राम्ररी कुरा नगरेको पनि। उसले आफ्नो सबै वृत्तान्त सुनायो। जे होस् धेरै रमाइलो गरेछ। मलाई पनि सोध्दै थियो, के छ तेरो हल्ली चल्ली भन्दै। के कस्तो त मलाई नै थाहा थियो, त्यही पनि साथीको मन राख्नै पर्यो। उही तेरो जस्तै हो मेरो पनि, बेसरी धाप मार्दै बधाइदियो। म मुसुक्क हाँसेँ। सुस्मी धेरै बेरसम्म नआएपछि साथीलाई सोधेँ। उनीहरू बजार गएको कुरा गर्यो। ए, हिजोको पालोको पैँचो होला भने। हुन सक्छ भन्दै साथी बाहिरियो। अब हामी जाने बेला हुन लागेको थियो, तर उनीहरू अझै आइपुगेका थिएनन्। चिया पिउँदै कुर्दै बस्यौँ। करिब 1 घन्टा ढिलो आए। सबैको हातमा सामान थियो। सजिलै अन्दाज लगाउन सकिन्थ्यो कि त्यो हामीहरूको लागि नै थियो। उनीहरूलाई छिटो तयार भएर आउन भन्यौँ र हामी बसमा चढ्यौँ। उनीहरू आएपछि गुरुबाले हर्न बजाउँदै बस अगाडि बढाए। बसको गति कम थियो आज। हामी दार्जिलिङ पुगेर बस्ने अनि भोलि घुमेर साँझ फर्कने योजना थियो। मेरो लागि के किनेर ल्याइदियौ? म उनको नजिक सर्दै भने। उनी नबोली बसिन्। एकैछिनपछि मलाई हेर्दै भनिन्, किन हतार्ने? जे भए नि भन्दिनँ, बेलुका थाहा भइहाल्छ नि, उनले भनिन्। यत्तिकैमा जिस्किँदै बोले, हिजो मेरो पालो, आज तिम्रो, कुन गालामा चुम्बन गर्छौ? उनी छाडा भन्दै उता फर्किन्। म चुपचाप बसिरहेँ। भोलि फर्कने कुराले मनमा पहिरो चलेको थियो। फर्केपछि उनीसँग भेट होला नहोला यही कुराले सताइरहन्थ्यो। आज उनीसँग भन्दा पनि आफ्नो मनसँग आफै बोल्दै थिएँ। उनी पनि एकहोरो टोलाएकी थिइन्। थाहा भएन ज्यानलाई बस उडेर आयो कि गुडेर आयो। दार्जिलिङ बजार पुगिसकेपछि मात्र चाल पाएँ। रात परिसकेको थियो। हामी राम्रो होटेलको खोजीमा लाग्यौँ। होटेल भेटियो। सबै आफआफ्ना सामान लिएर कोठातिर लाग्यौँ। खाना आज पनि सबै सँगै बसेर बैठक कोठामा खानेकुरा भयो। नुहाईधुवाई गरिसकेपछि हामी खाना खान थाल्यौँ। सबै एकअर्कालाई हेर्दै थिए। केटी साथीहरू मुस्कुराउँदै थिए। सबै काम सकिएपछि उनीहरूले हाम्रो लागि लिएको उपहार दिए। हामीले धन्यवाद दियौँ। अरूको गर्लफ्रेन्डले अङ्कमाल र चुम्बन गरे। म हेरेको हेरै भएँ। उनले गिफ्ट मात्र दिएर बाहिर गइसकेकी थिइन्। हुन त उनी मेरो गर्लफ्रेन्ड होइनन्, तर पनि मन अमिलो भयो।
जसो तसो मन बुझाएँ। सबै आफ्नो कोठातिर लागे। म पनि कोठामा गएर सामान बेडमाथि राखेँ। कोठामा बस्नै मन लागेन र तल ओर्लिएँ। सबै रमाएका थिए होलान्, तर यो मन रम्न सकेन। उनको एक बोलीमा छोडेको रक्सी उनकै एउटा कारणले गर्दा पिउन थालेँ। मलाई अब उनको डर थिएन। धेरै पिएछु क्यार। होटेलको दाइले भाइ सुत्नु सब भन्दै कोठामा लगेर छोडिदिए। नसाको तालमा बिस्तारामा पल्टिने बित्तिकै निदाएछु। भोलिपल्ट बिहान उठ्दा साथीहरू सबै तयार भइसकेका रहेछन्। बाथरुम गएर मुख मात्र धोएर फर्किएँ। साथीले फोन गर्यो, छिटो आइज भन्दै। म हतार हतार गर्दै तल ओर्लिएँ। झोला र सामानहरू कोठामा नै थिए। आज मन रमाउन सकेको थिएन। रमाउन नसक्नुको कारण उनले चुम्बन नगरेको भने पक्कै होइन। उनले कति टाढाको सोच्दी रहेछिन् भन्ने मनसाय मात्रै हो। केही छैन जे भए पनि, यस्तै सोचेर मन बुझाएँ र उनलाई चुम्बन गरेकोमा पछुताएँ। आजको दिन न हो, जसो तसो बिति त हाल्छ नि, यस्तै सोचिरहेँ। फेरि पुरानै बानी लाग्यो, पानीको बोतलमा रक्सी मिसाउने। बोतल लिएर बसमा चढेँ। उनले मतिर हेर्दा पनि हेरेनन्। मलाई पनि उनको नजिक जान मन लागेन। उनीभन्दा पछाडिको सिटमा बसेर मन बुझाउने औषधि पिएँ। मन खुसी नभएर हो कि उस्तै उस्तै लाग्यो इलाम र दार्जिलिङ। तर भारतीय भूमि भएर पनि नेपाली बोलेको सुन्दा अनि सम्मान सत्कार गरेको देख्दा गर्वले छाती चौडा हुन्थ्यो। सबै फुलमा माउरी रमाए जस्तै रमाउँदै थिए। यसमा उनी पनि सामेल थिएन। म आफ्नो फोटो आफै खिच्दै बसेँ। अरू ठाउँभन्दा पनि चिया बगानमा नै धेरै बेर घुमिरह्यौँ। गुरुबाले मलाई एक्लै देखेर होला नजिकै आएर सोधे। मैले हाँस्दै भने, रक्सी खाएको थाहा पाइछन्, डिभोर्स भयो। गुरुबा पनि अचम्म मान्दै हाँस्न थाले। चुरोट खाने? मलाई सोध्दै भने। सल्काउनु न, तान्देऊ। मैले पनि हाँस्दै भने। गुरुबासँगै चुरोट पिउँदै बसेँ। यत्तिकैमा गुरुबाले अब यहाँबाट फर्किनुपर्ने कुरा भन्नुभयो अनि सबैलाई भनेर हामी होटेलतिर फर्कियौँ। खाना खाएर हामी अब आफ्नो घर फर्काउँदै थियौँ अनि हाम्रो यात्रा रातिको थियो। उनीसँग हिजोदेखि बोलचाल भएको थिएन। म सरासर कोठामा गएँ। उनी कपडा फेर्दै रहेछिन्। म एकछिन बाहिरै बसेँ। उनी बाहिर निस्किन्, त्यसपछि मात्र भित्र पसेँ। उनले दिएको गिफ्टको खोल च्यातेर फालेँ अनि कपडा पोको पारेर झोलामा खाँदेँ। हामी सबै तयार भइसकेका थियौँ। बसमा चढ्यौँ। आज कसैको पनि अनुहारमा खुसी थिएन। म गुरुबासँग अगाडि नै बसेँ, पछाडि जान मन लागेन। उज्यालो हुँदासम्म पनि बस सुस्त गतिमा थियो। जब साँझ पर्दै गयो, बसको गति बढ्दै गयो। हामीलाई भोलि दिउँसोसम्म पोखरा पुग्नु थियो। कोही पनि निदाएका थिएनन्। सबै टाउको जोड्दै गफिँदै थिए। उनी एक्लै मोबाइल चलाउँदै बसेकी थिइन्। खै उनको मनमा हिजोबाट के बित्यो कुन्नी, मैले बुझ्नै सकिनँ र बुझ्ने कोसिस पनि गरिनँ। मैले गुरुबालाई होटेलको अगाडि बस रोक्न भने। गुरुबा पिसाब गर्न गए र म रक्सी भर्न। केही बेरमा नै फेरि हाम्रो यात्रा सुरु भयो। मध्यरातमा उनी आफै मलाई बोलाउन आइन्। म उनीसँगै गएँ। बिरामी छौ र? नाइ, छैन, उनले सटिक जवाफ दिइन्। यहीँ बस्नु न मेरो नजिक। उनले यो कुरा भन्दा उनको कुरालाई नकार्न सकिनँ र उनीसँगै बसेँ। मलाई बोल्न मन थिएन। उनले बोले मात्र उत्तर दिन्थे। यत्तिकैमा हामी निदाएछौँ। बिउजाँदा म उनको अङ्गालोमा थिएँ। उनको त्यो मायालु अङ्गालोबाट हट्न मन लागेन र यत्तिकै बसिरहेँ। हामी मुगलिन कटिसकेका थियौँ। उनी अझै मस्त निन्द्रामा नै थिइन्। हामी अबको केही बेरमा पोखरा पुग्थ्यौँ। उनलाई असजिलो भएछ क्यार, बिउजिन्। सोचेको थिएँ बिउजिएपछि उनले आफ्नो अङ्गालो हटाउनेछिन्, तर मेरो सोचाइ गलत भयो। झन् कसेर अङ्गालोमा बेरिन्। म मुसुक्क मुस्कुराएँ। रातभरिको त्यो लामो यात्रामा हाम्रो त्यति बोलचाल भएन, तर मलाई यो कुराको भने आभास भयो कि उनी मलाई माया गर्छिन् भन्ने। समयको बेगसँगै हामी पोखरा पुग्यौँ। लाग्यो अब छुट्टिने बेला आयो, तर साथीहरूले मनकै कुरा बुझे चाहिँ गरेर भने, अब सबै सँगै खाना खाने अनि छुट्टिने भनेर।
हामी होटलमा गयौँ र खाना अर्डर गऱ्यौँ र एउटा बैठक कोठा बुक गऱ्यौँ। समय कति छिट्टै बित्यो त्यो पनि पत्तै भएन। हामी खाना खान थाल्यौँ। अब छुट्टिनु पर्ने बेला आइसकेको थियो। मैले उनको फोन नम्बर मागेँ। आँखाभरि आँसु बनाएर मलाई हेरिरहेन्। उनका आँखामा आँसु देख्दा मेरा पनि आँखा भरिएर आए। आफूले आफैलाई सम्हाल्नै सकिनँ। उनलाई आफ्नो अँगालोमा बेरेर लामो चुम्बन गरेँ र भने, नक्कली, I love you. उनी मुसुक्क मुस्कुराउँदै मेरो गालामा चुम्बन गर्दै भनिन्, लभ you to नक्कले। हामी फेरि अँगालोमा बाँधियौँ। छुट्टिनु त छँदै थियो, तर पनि अब एउटा सम्बन्धको सुरुवात भइसकेको थियो। सधैँभरि यसरी नै माया गरिरहने र भेटिरहने बाचासहित हामी त्यो दिनको लागि छुट्टियौँ।